जनयुद्धले पूर्णता पाएको छैन, हामी अझै लड्छौँ भन्दै हुनुहुन्छ। हाम्रो खेमजीको यो किताबको सार पनि त्यही हो। यो तरिकाले हामी सङ्गठित हौँ भन्ने कुरा हो। किनभने हाम्रो सङ्गठनात्मक प्रणाली भएन, हामी अनुशासित भएनौँ। पछाडिपट्टि जे आदर्श वाक्यहरू लेख्नु भएको छ उहाँले, हाम्रो पालामा त यो हामीहरू कण्ठ नै पार्थ्यौँ। अब तपाईँहरूको सिस्टम के छ कुन्नी मलाई थाहा छैन। यो पढ्दाखेरि यस्तो द्रवीभूत हुन्थ्यौँ।
यो नि बन्द गरिदिनु, यो चाहिन्छ।
जब नेताहरू बेलुका हाम्रोमा आउनुहुन्थ्यो अनि जाने बेला हुन्थ्यो, हामीहरू अँगालो हालेर गुवा गुवा रुन्थ्यौँ।
त्यतिकै सुनिन्छ।
त्यस्तो भावनात्मक सम्बन्ध हुन्थ्यो त्यति बेला हाम्रो।
सुनिन्छ कि यतिकै बन्दै गरिदिनु, बन्दै गरिदिनु।
अब अहिले त भित्रभित्र उहाँहरू अघि सम्पत्ति राख्नुहुन्न भन्नुभयो त हाम्रो सुदर्शनजीले। ओभरग्राउन्ड हुँदाखेरि त जम्मै माधव नेपालको पनि घडेरी रहेछ, झलनाथको पनि घडेरी रहेछ। अहिले शिक्षक आन्दोलनको तपाईँहरू कुरा गर्दै हुनुहुन्छ। भित्रभित्र कम्युनिस्ट पार्टीका नेताहरूले श्रीमतीको नाममा बोर्डिङ स्कुल चलाउनु हुँदो रहेछ भित्रभित्र। त्यसपछि जब ओभरग्राउन्डको राजनीति सुरु भयो, जो जोसँग आर्थिक थियो उहाँहरूले मात्रै अवसर पाउने, मन्त्री हुने इत्यादि हुने यो भयो। जोसँग त्यो थिएन उहाँहरू मोहनचन्द्र अधिकारी हुनुभयो। अहिले मोहनचन्द्र अधिकारी यहाँ तपाईँ हिँडेको देख्नुभयो भने सबभन्दा पहिला बाबु एक कप चिया खुवाउनुहुन्छ कि भन्नुहुन्छ। यो अवस्था छ। अब कहाँ चुक्यौँ हाम्रो गाडी कहाँ छुट्यो त, किन यस्तो भयो त? मैले 52 सालमा पिएचडी गरेँ। त्यसको निष्कर्ष के थियो भने नेपालको कम्युनिस्ट आन्दोलन भनेको आधारभूत वर्गबाट उठेको वास्तविक कम्युनिस्ट आन्दोलन नभई टाठाबाठा वाम मार्गी बौद्धिक वर्गको प्रतिक्रिया मात्रै हो भन्ने थियो। त्यो चाहिँ मेरो पिएचडीको कन्क्लुजन थियो। त्यसपछि माओवादीले झन्डा उठायो। माओवादीले झन्डा उठाइसकेपछि उसले सशस्त्र जत्था पनि गठन गर्यो र उसले आफ्नो शक्ति देखाउन थालिसकेपछि म आत्तिएँ। त्यति बेर नेपाल पाक्षिकमा म स्तम्भ लेख्थेँ। विजय कुमार पाण्डेले के भन्नुभयो, तपाईँ डराउनु हुँदैन पर्दैन है, तपाईँको जे निष्कर्ष छ माओवादी जनयुद्ध भनेको पनि त्यही हो, तर तपाईँ अहिले आत्तिनु भयो जस्तो छ, आत्तिनु पर्दैन भन्नुभयो उहाँले। तर म आत्तिसकेको थिएँ, किनभने जनसत्ता कायम भइसकेको थियो, गाउँ गाउँबाट सरकारी सत्ता विस्थापित भइसकेको थियो, थानकोटमै आएर साथीहरू ठोक्न थालिसकेका थिए। अब नआत्तिने कुरा थियो त, म आत्तिने जस्तो भयो, समय बित्दै गयो। अब अहिले ठ्याक्कै हामीलाई प्राप्त भएको उपलब्धि चाहिँ के हो त भन्ने प्रश्न नै